आइटीको लागि त्यो सबै बराबर हो। तर फरक कहाँनिर पर्छ भने अपर्च्युनिटी, जुन चिज हामीले एचिभ गरेका छौँ त्यसको इम्प्लिमेन्टेसनको अपर्च्युनिटीहरू कहाँ छ, त्यसले अप्ठ्यारो पाइरहेको हुन्छ। यही कुराहरू मैले तपाईँहरूसँग सेयर गर्छु। म्यामसँग भर्खरै कुरा गर्दा हामी बिसिएका स्टुडेन्ट छौँ है, यहाँ सबै बिसिए। र कतिमा अलिकति फरक के छ भने यो बेला बेलामा न्युजमा पनि आइरहेको हुन्छ, ब्याचलरमा अथवा मास्टर्समा यति धेरै स्ट्रिम, एउटै स्ट्रिममा पनि यति धेरै प्रोग्रामहरू निस्किसके र प्रोग्रामहरूले नै कति ठाउँहरूमा हामी कन्फ्युज भइरहेको हुन्छौँ। भन्ने खोजेको ब्याचलरमै आउँदाखेरि पनि जस्तै बिसिए छ, सिएसआइटी छ, बिई छ, लगायत थुप्रै पार्टहरू छ हो। तर सबैको जुन जुन प्रोग्राम गरे तापनि अलमोस्ट मेन पावरहरू होल्ड गर्ने भनेको प्राइभेट सेक्टर हो। अलमोस्ट मेन पावरहरू होल्ड गर्ने भनेको प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टर भनेको म्याक्सिमम स्टुडेन्ट होल्ड गरिरहेको अहिले नेपालको कन्टेक्स्टमा हेऱ्यो भने म्याक्सिमम, किन भन्दा हामीसँग गभर्मेन्टको अपर्च्युनिटी भनेको यति लिमिटेड छ कि त्यो सिटहरू हाम्रो लागि धेरै कम मात्रै छ। त्यसले गर्दा सबै स्टुडेन्टहरू, प्राय स्टुडेन्टहरू हामी जाने कहाँ हो त? प्राइभेट सेक्टरमा हो। र प्राइभेट सेक्टरमा एज अ जब होल्डरको रूपमा जानुहोस् या तपाईँ आफै नयाँ इनोभेट गर्नुहोस्, किन भन्दा तपाईँ त इन्जिनियरिङ लेभलको मान्छे होइन, ब्याचलरमा पुग्नु भएको छ, तपाईँहरूले नयाँ इनोभेसन गर्नुहुन्छ, नयाँ केही चिज निकाल्नुहुन्छ भने त्यो जब होल्डर भन्दामा एज अ इनोभेटर्सको रूपमा तपाईँहरू निस्किनुहुन्छ, त्यो फरक पाटो भयो। तर जबलाई मात्रै लिनुहुन्छ भने पनि प्राइभेट सेक्टरको के छ त त्यसमा? प्राइभेट सेक्टरमा गइसकेपछि कुनै पनि टाइटल हेरिँदैन, यो यथार्थ हो। कुनै पनि टाइटल हेर्दैन, चाहे इन्जिनियरिङ होस्, चाहे बिसी होस्, सिएसआइटी होस्, बिआइटी होस्, जुनसुकै होस्, मात्रै काम हेरिन्छ। प्राइभेट सेक्टरले काम हेर्छ, त्यो पनि प्र्याक्टिकल। सर्टिफिकेट तपाईँको एउटा क्राइटेरिया मात्रै हो। क्राइटेरिया यो अर्थमा हो कि एउटा लेभलमा, किन भन्दा कामै जानेको छ भनेर जेनरल एजुकेसन लेभलको मान्छेलाई लिएर गएर काम गराउन सकिँदैन, किन भन्दा त्यो लेभल, कमान्डिङ, नलेजका कुराहरू धेरै कुराहरू जोडिन्छन् त्यही कारण त्यसमा। र प्र्याक्टिकल फिल्डमा आउँदाखेरि तपाईँहरूसँगको प्राइभेट सेक्टरले एक्सपेक्ट गर्ने भनेको क्राइटेरियाको लागि तपाईँसँग सर्टिफिकेट मागिरहेको हुन्छ, बाँकी रहेको सबै तपाईँसँग काम हेरिरहेको हुन्छ। काम हेर्नुको अर्थ के छ भन्दा अब हामीसँग फरक कहाँनिर छ, हामी एकाडेमिक सेक्टरमा जे पढिरहेको हुन्छौँ, प्र्याक्टिकल्ली जब हामी एज अ इन्टर्नसिप या जब होल्डर कुनै पनि तरिकाले हामी काम गर्न थाल्छौँ, अलिकति अड फिल हुन्छ। अड फिल कुन अर्थमा हुन्छ भन्दा जुन हामीले एउटा सिक्वेन्समा पढिरहेको हुन्छौँ एकाडेमिक सेक्टरमा रहँदासम्म, प्र्याक्टिकलमा फरक हुन्छ। म एउटा सिम्पल एक्जाम्पल भन्छु। मानव तपाईँहरूमध्ये अब जस्तै कोही हुनुहुन्छ बिसिएको स्टुडेन्टहरू, तपाईँले जस्तै वेब डेभलपमेन्टको पार्ट एउटा प्रोजेक्ट गर्नुभयो, प्रोजेक्ट गर्दाखेरि तपाईँले इमेजिन गरेर बनाउनुहुन्छ। एक्जाम्पल है, कान्तिपुर सिटी कलेजकै एउटा स्टुडेन्टलाई इमेजिन गरौँ। त्यो स्टुडेन्टले कान्तिपुर सिटी कलेजको एउटा वेबसाइटको एउटा प्रोजेक्ट गर्यो हो, उसले जस्तो जान्यो त्यस्तै गर्छ, अथवा टिचर्सको गाइड लिन्छ कुनै हो, तर त्यो गाइडलाइन लिँदै जाँदाखेरि एक्जाम्पलको लागि अगाडिको ब्यानर उसलाई फ्लिप गर्न आएन, उसले कम्प्रोमाइज गर्छ। फ्लिप नगरे पनि त राम्रो पिक्चर अगाडि राख्यो भने त राम्रो देखिने रहेछ नि, उसले कम्प्रोमाइज गर्छ त्यहाँ, बुझ्नुभयो? उसले कम्प्रोमाइज गर्छ, प्रोजेक्ट बुझाउँछ, प्रोजेक्ट पास भयो है। तर त्यही चिजलाई यदि प्र्याक्टिकल्ली तपाईँलाई कसैले पे गरेर वेबसाइट बनाइदियो भनेर तपाईँ बनाउँदै हुनुहुन्छ भने तपाईँको कम्प्रोमाइजसँग ऊ कम्प्रोमाइज गर्दैन। मलाई स्लाइडर चाहिन्छ नै भनिसकेपछि तपाईँले एट एनी कस्ट तपाईँले स्लाइडर निकाल्नुपर्छ। यसको मतलब प्र्याक्टिकल कति गाह्रो छ भन्ने कुरा तपाईँ कम्प्रोमाइज गर्न पाउनुहुन्न। जतिसुकै चित्त बुझाउनुहोस्, हेर्नुहोस् त्यो स्लाइडरभन्दा यो राम्रो देखिन्छ, त्यो स्लाइडर लोड हुँदा टाइम लाग्छ, यो फाटै लोड हुन्छ, जतिसुकै कन्भिन्स गर्नुहोस्, कस्टमरले जे चाहन्छ त्यही दिनुपर्ने हुन्छ। त्यसले गर्दा प्र्याक्टिकल फिल्डमा आउँदाखेरि अब्सट्याकलहरू धेरै भेटिन्छ। त्यसले गर्दा हामी के भन्छौँ भने कुनै पनि स्टुडेन्ट या पास आउट भइसकेपछि कुनै पनि स्टुडेन्ट जब प्राइभेट सेक्टरमा जान्छ, प्राइभेट सेक्टरले हेर्ने भनेको तपाईँको प्र्याक्टिकल टास्क हो र तपाईँको स्यालेरी भन्नुहोस् अथवा कुनै पनि तरिकाका इन्सेन्टिभ, पारिश्रमिक जेसुकै मान्नुहोस्, त्यो तपाईँको प्र्याक्टिकल्ली तपाईँले जे प्रुभ गर्नुहुन्छ त्यसको आधारमा स्किल डिफाइन गरिएको हुन्छ। म प्राइभेट सेक्टरको तर्फबाट भन्दैछु है, त्यो मेरै अफिसमा पनि मेरै अर्गनाइजेसनमा पनि त्यही लागु हुन्छ। यसको अर्थ मैले स्कोर एक्जाममा मैले 80% स्कोर गेन गरेँ, यसको मतलब अर्को स्टुडेन्टभन्दा मेरो स्यालेरी हाई हुनुपर्छ भनेर मान्यता आइटीमा रहँदैन। किन भन्दा।